अब 8 वर्ष अगाडिको एउटा घटना याद आयो मलाई। म काठमाडौँको तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क विभागमा गएको थिएँ। त्यहाँ मेरो साथी हुनुहुन्थ्यो माथिल्लो पोस्टमा। कुनै कुरामा उहाँले के भन्नुभयो भनेदेखि, तिम्रो जीवन विकासले महिलाहरूको तालिम कतिको दिन्छ अनि रुख रोप्ने कार्यक्रम कतिको गर्छ भनेर। अनि किन भनेर सोद्धाखेरि त्यो सिलाइ बुनाइ यति तालिम भएको छ नेपालमा, यति तत्काल त्यति महिलै छैन क्या नेपालमा। रुख यति रोपिएको छ नेपालमा, रुख रोप्ने काम यति भएको छ, त्यो सबै रुख लागेको भए हाम्रो खुट्टा राख्ने ठाउँ हुँदैन थियो। त्यो मैले जोड्न खोजेको गोष्ठी छ। यहाँ मैले हेर्दैछु, यहाँ पाएको मान्छेहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, नेपाल सरकार प्रतिनिधि कति अब रिटायर हुने बेलामा हुनुहुन्छ। तपाईँले गोष्ठी सेमिनार यति गरिया छ, मैले पनि गरेको छु, तर इन टोटलमा देशको स्थिति के, देशको कुन सेक्टरमा राम्रो छ भन्दाखेरि हामी यसरी टोलाउनु पर्छ कुन सेक्टर राम्रो छ। कुनै सेक्टर राम्रो छ थियो हिजोसम्म, अन्तिम अवस्थामा लघुवित्त सेक्टर राम्रो थियो, त्यो पनि दुई तिनजना विज्ञले अब हस्पिटल चलाउने लघुवित्तको बारेमा व्याख्या गर्न थालेपछि, एउटा नेताले लघुवित्तको बारेमा व्याख्या गर्न थालेपछि हाम्रा गोष्ठीहरू यसरी नै भए के। म ठुलो विज्ञ त होइन, तर नेपालमा मेकानाइजेसन, एग्रिकल्चरमा मेकानाइजेसन हुनुपर्छ र नेपालभरिमा सबभन्दा बढी कसले इन्भेस्ट गरेको छ त्यो योगेन्द्र मण्डलले गरेको छ, जीवन विकासले गरेको छ। मेरै नेतृत्वमा त्यो इन्भेस्ट गरेको। मलाई थाहा थिएन हामीसँग कति प्रकारको मेसिन छ। म कृषि मन्त्रालय गएको थिएँ काठमाडौँमा, त्यहाँ एकजना इन्जिनियर भाइ, खास गरी उहाँ प्रसन्नजीको साथी हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भनेदेखि नि, तपाईँले ल्याएका 8 मेसिन मात्रै किसानले युज गरो भनेदेखि किसानको कायापलट हुन्छ भनेर भन्नुभयो। त्यसपछि मलाई पनि फुलदिली भयो, किनकि त्यसको विभाग छुट्टै थियो। के के मेसिन ल्याएछ भन्दाखेरि लगभग इन्भेस्टमेन्टको कुरा सरकारको छोडेर जीवन विकासको इन्भेस्टमेन्ट 11 करोडको भएको रहेछ। मेसिन के ल्याएको छ भनेदेखि नि जुन हिसाबले के अरे इन्डियाको के भन्छ पन्जाबमा खेती गर्छ है, त्यसको लागि चाहिने ट्र्याक्टर पनि ल्याइयो क्या। 8 लिटर डिजल खाने ट्र्याक्टर पनि छ हामीसँग है। अब त्यो मेसिन हुनलाई 20 बिघा 30 बिघाको प्लट चाहिन्छ। त्यो 20 बिघा 30 बिघाको प्लटलाई लेबलिङ गर्नलाई दुई दुईवटा हामीले कम्प्युटराइज है लेबलर पनि ल्याएको छ, तर कहिले पनि युज भयो, खिया लाग्न आँटिसक्यो। भन्न खोजेको हामीले त्यो फेरि त कसरी भयो भन्दाखेरि हाम्रै विज्ञहरूको कारण हो, हामी जस्तै नेताहरूको कारण हो। त्यो जीवन विकासको त्यहाँ पैसा फस्नु भनेको हामी जस्तै अगाडिका नेताहरू। अब मेकानाइजेसन हुनुपर्छ र सरकारले गर्यो, बजेट पनि छुट्यायो। सुरुमा हामीले 5 करोड दिने भनेर कोभिड आयो, 3.5 करोड कति दिएको थियो, हाम्रो फसो कति 11 करोड। सरकारको पैसा पनि जनताको पैसा, जीवन विकाससँग भएको पैसा जुन फसो त्यो पनि जनताको, त्यो किसानको लागि युज हुनुपर्ने भएन। मैले अघिको वृक्षारोपण, महिलाको ट्रेनिङ र यो गोष्ठी कुरा किन गरेँ भनेदेखि नि यो 2 वर्षको केही अनुभव बोकेँ म एउटा माननीय भएर म भन्ने गर्छु। अस्ति प्राज्ञहरूको मिटिङ थियो, त्यहाँ एकजना सिनियर पत्रकार, विद्वान पत्रकार साथी उद्घोषक गरिराख्नु भएको छ। एउटा रिपोर्ट पेस गर्नेलाई विशेष अतिथिकोमा राख्नु, म मञ्चमा बसिरहेको थिएँ, लास्टमा मलाई अतिथि भनेर योगेन्द्र मण्डललाई बोलायो क्या, किन बोलाउनु? र सानो सानो कुरामा हामी चुकेको थियौँ, सबै बिग्रिनु कारण। म देशमा कुनै चिज राम्रो छैन भनेदेखि सानो सानो कुरामा जरुरी कुरा के छ भने हामी यो काम गर्छौँ, त्यो कामको तयारी नै गर्दैनौँ। चाहे त्यो मन्त्रीले होस्, चाहे प्रधानमन्त्रीले होस्, चाहे सांसदले होस्, हुँदा हुँदा किसानहरूले त झन् तयारी नै गर्ने, किनकि उनीहरूलाई धेरै सजिलो भएको छ। यो सबै यो बिग्रिनुको, किसान दुखी हुनुको, किसानको प्रगति नहुनुको कारण के भनेदेखि किसानको तयारी जिरो छ। मैले भन्ने गर्छु, एउटा किसानले अस्ति मलाई डायलग पनि दियो, म सहन्छु डायलग। मैले तपाईँहरूको कसरी भलो हुन्छ, किसानको प्रगति कसरी हुन्छ, पशुपति सरले पनि सुन्नुपर्छ यो कुरा। उहाँ किसानहरू खुब थोपिन्छ। 365 दिनको खर्च हुन्छ उनीहरूको, काम गर्छ जम्मा 90 दिन। किसानले जम्मा 90 दिन काम गर्छ, हिसाब गर्नुहोस् है, त्योभन्दा बढी कसरी कुनै किसानले काम गर्छ भने भन्नु होला म रङ छु भनेर। 365 दिन खर्च गर्छ, 90 दिन काम गर्छ, कसरी उँभो लाग्छ? भन्न खोजेको हाम्रो गोष्ठीहरू जुन गर्छौँ, विज्ञहरू सहभागी हुन्छौँ, विद्वानहरू हुन्छौँ, हामी सानो कुरालाई छोड्छौँ। यो देश बिग्रिएको सानो कुरा, सानो कुराहरूलाई छोडेर सोचै हाम्रो सानो भयो। इजी मनी, इजी मनी कसरी हुन्छ? कतिसम्म भयो भनेदेखि दुईटा घटना घट्यो नि, मेन पावर पठाउने। अब यसको भित्रिया खोतल्दाखेरि के भयो भनेदेखि यो ठुलो पहिलेदेखि चलिआएको रहेछ क्या, नेताहरूले मन्त्रीहरूले मेन पावर बेच्ने, के अरे जनता बेच्ने विदेशमा लगेर। अब त्यो जापानमा, अमेरिकामा, अमेरिकनहरूलाई थाहा छ हाम्रो औकात के छ। जापानले पनि अब जापानको टिभीमै नेसनल न्युजमै आयो। भन्नापछि हामी संसारमा कुन लेभलको छौँ, कुन लेभलमा गयौँ, त्यसको दोषी के खालि नेता त मन्त्री मात्रै हो? हामी पनि छौँ, भोट दिने मान्छे पनि छ, ब्युरोक्रेट्सका मान्छेहरू पनि छ। झन् मैले अहिले के भन्न खोजेको भनेदेखि अब हामी चेन्ज हौँ, हामी खालि दोष दिन्छौँ, आफू चोखिन खोज्छौँ, यसले परिवर्तन हुँदैन। परिवर्तन नहुँदा के हुन्छ त? अहिले हामीले एउटा काम यहाँ गोष्ठीमा सहभागी भयो, टाइम त दियौँ नि, हाम्रो टाइम त मनी हो नि। त्यो दिइसकेपछि अब हामी चेन्ज भएनौँ, त्यसको जाने कुरा बुझेको कुरा हामीले गरेनौँ भने के पर्छ असर, के पर्छ थाहा छ? आउँदो सन्तति अझै पीडा भोग्छ र तिनीहरूले हामीलाई सराप्छ। अहिले मसँग 3 जना पूर्व सचिवहरू, हामीले एउटा टिम बनाएको छौँ नेसनल लेभलबाट पुरस्कार दिने। असल उहाँले मलाई भन्नुहुन्छ, वास्तवमा मण्डल सर म धेरै गर्न सक्थेँ, अहिले बुझ्दैछु। मैले 5-6वटा मन्त्रालयमा गरेँ, लाइफमा मैले एउटा मात्रै अहिले म सम्झिँदाखेरि के गरेँ त्यो त्यत्रो सचिव लेभल पुगेर गर्दाखेरि जो पहिलो संविधान सभाको चुनाव गराएँ, याद गर्नुहोस् को हुनुहुन्थ्यो सचिव, गृह सचिव। र त्यति बेला हामीले यो चुनाव धेरै मान्छे मर्छ भनेर भनेको थियो नि, त्यो कुरा धेरै कुलदङ्गा हत्या हुन्छ भन्दाखेरि मैले एकजना पनि नेपालमा मर्न दिइनँ। लाइफमा मैले एउटा मात्रै काम गरेँ, म खुब गौरव गर्थेँ। तर म शिक्षा मन्त्रालयको सचिव भएको थिएँ। शिक्षाको बेहाल हुने स्थितिको कारण म पनि छु, अहिले बुझ्दैछु। मैले यहाँ यो कुरा किन यहाँ गर्न खोजेको भनेदेखि यहाँ जतिजना पनि हुनुहुन्छ यो नेसनल लेभलको वर्कसपमा 101 व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले चाहनुभयो भनेदेखि अहिलेको जुन समयमा छ, जे भयो भयो, अब चाहिँ म देशको लागि केही गर्छु अथवा आफ्नो सेक्टरमा केही गर्छु, यति मात्रै सोच्नु र एउटा मात्रै काम गरिदिनु भयो भने जुन देश खत्तम छ भनेर भनिरहेको छौँ, यो भन्न आफै पनि छोड्छौँ र आउने सन्ततिलाई हामीलाई के भन्छ भनेदेखि हाम्रा हजुरबा बुवाले वास्तवमा केही गरौँ, नत्र 21 दिन भर्खर 4 दिन भयो म चाइनाबाट आएँ। 40 वर्ष अगाडि त चाइनिजले भन्दै थियो, 40 वर्ष अगाडि हामीले खान पाइरहेको थियौँ। सिम्पल कुरा गरौँ, उनीहरूले जे पनि खा, खानाको आधा फुड सप्लाई पुगिहाल्छ, जे पनि खाने है। यहाँको त कुरा यत्रो भाँडोमा हामीले भर्खर त ल्याइदिएको छ। मैले भन्न खोजेको हाम्रो नेपालमा त्यो पनि जरुरी छैन। नेपालको जनसङ्ख्यालाई हेर्ने हो भनेदेखि तपाईँको खाना 5 वर्षको लागि पुग्छ। हामीले पुरा थाहा छ, यहाँ तपाईँ अगुवा मान्छेहरूले विद्वानहरूले देश विदेश गरेछ, युएनको मिटिङमा इन्डियाले के प्रेजेन्ट गर्छ भन्दाखेरि नेपाललाई यति चामल दिए, तर उनले हामीलाई के भन्छ भने यति चामल दिए, सुन्नेले के भन्छ भनेदेखि इन्डियाले नेपाललाई चामल दिएन भने नेपालीहरू भोकै मर्छ, शेष त्यहाँ जान्छ। म तपाईँलाई के भन्छु, अब म के भन्छु, काठमाडौँमा बस्नेहरू नि चामल आफै उब्जाउँछ, हामी आफै चामल उब्जाउँछौँ, इन्डियाबाट यत्रो अरबको चामल आउँछ, जान्छ कहाँ, कहाँ जान्छ थाहा छ? भन्न खोजे के भनेदेखि इन्डियाले आफ्नो जनताको लागि चामल पठाएको हेप्छ हामीलाई। किन भनेदेखि नि हामी बिग्रियो। अहिले यहाँ मैले सुन्दाखेरि कृषिका सबै सेक्टरका मान्छे हुनुहुन्छ, सिँचाइको बोलाउनु भयो, सिँचाइको बेलाहरूको यसपालि एडिबीको प्रोजेक्ट छ, प्रशस्त बोरिङ गाड्नुपर्ने, 4 महिना भइसक्यो त्यहाँ बोरिङ गाड्न आउँछु भन्ने मान्छे लापता छ। हेर्नुहोस् यहाँ बिग्रियो के भन्न खोजेको जो जुन ठाउँमा हुनुहुन्छ अब गरौँ क्या, केही बिग्रिँदैन, तपाईँले गर्दा केही बिग्रिँदैन, अलिकति पैसा नआउला, कसैले कमिसन समिसन लिन्छ भने यो काम गरे बापत घुस लिन्छ, त्यो नआउला, काम गरौँ, दिन्छ भने ठिक छ, दिएन भने एक जेनेरेसन एक बेला सुरु गरौँ, देश बन्छ। नत्र यस वर्ष म माननीय भएर भन्दैछु तपाईँहरूलाई, जति जस्तो गोष्ठी गर्नु, जति जस्तो छलफल गर्नु, जे गर्नुहुन्छ तपाईँ हामी चेन्ज भएन भनेदेखि अबको 20 वर्ष देश बन्दैन। किन बन्दैन त्यो पनि भनिदिन्छु। किन भनेदेखि जुन माथिल्लो लेभलका नेताहरू छन् यिनीहरूले त बनाउँदै बनाउँदैन, हामीले आज त त्योभन्दा सेकेन्ड लेभलको नेताले बनाउँछ, तिनीहरू झन् बदमास भए। ब्युरोक्राट्सको कुरा गर्नुहुन्छ भनेदेखि त्यो सबै ब्युरोक्राट्सको होइन, पहिला घुस लिन्थे, पहिला ब्युरोक्राट्समा कसै कसैले घुस लिन्थे, के को लिन्थे भने राजी खुसीले लिन्थे, दिनु है चिया खाना त दिनु भनेर भन्छ न, हामी त्यो 20-30 रुपियाँ दिन्छ। अहिले थाहा छ पर्सेन्टेज लिन्छ भनेपछि अहिले लोकसेवा लडेर अधिकृत हुनेले पर्सेन्टेजको लागि जान्छ। 1 करोडको प्रोजेक्ट काम गर्नुहुन्छ भनेदेखि 25%बाट सुरु गर्छ, पर्सेन्टेजमा लिन्छ। एउटा मन्त्रीले अस्ति सदनमा बोलेको हो नि, मसँग 5000 घुस लियो भनेको नि, भनेपछि यो भयो कहाँ त? जसले दोष दिन्छ सुब्बाले हाकिमलाई त्यो नेतालाई दोष दिन्छ, नेताले पनि सुब्बा खाटिन्छ। यहाँ मैले भन्न खोजेको थिएँ। त्यस कारण यो स्थितिले के दिन्छ त? हामीलाई त राम्रो हुन्छ, तर हाम्रो जेनेरेसनले के पाउँछ भन्ने कुरा। तपाईँहरू विदेश घुम्नु भएको छ, अस्ति भर्खर यही 3-4 जना जीवन विकास पनि गएको छ, अस्ट्रेलिया घुमेर आउनु। के अस्ट्रेलियामा बस्ने नेपालीहरू खुस छन् त? खुस छन्? नेपालमा बस्ने जति मजा संसारमा कुनै पनि देशमा छैन, कुनै पनि देशमा छैन। म यहाँ लगभग देशका सुनेका देशहरू सबै घुमिसकेँ। एक हप्ता खुब मजा आउँछ, 8औं दिन 9औं दिन कहिले नेपाल फर्किन्छु भनेर लाग्छ। भन्न खोजेको नेपाल जस्तो राम्रो मुलुकलाई बनाउने कसले त? हामी यसरी गोष्ठीमा बस्नेहरूले बनाउने। अब के गर्ने? यो मेरो क्षेत्र पर्दैन, यहाँ केयर गरिराख्नु यो ठाउँका हुनुहुन्छ भनेदेखि 5 दिन अगाडि यहाँ अहिले धुलोले यहाँ आँखा पोलिसक्थ्यो तपाईँहरूलाई, यति धुलो हुन्थ्यो। केही गरिनँ मैले, हामीसँग ट्याङ्की छ, मैले भने ल 2 टाइम पानी पेटाउ, 80% धुलो घट्यो। सानो कुरा हेर्नुहोस्, मेरो राजनीतिक हिसाबले मेरो क्षेत्र छैन, यो 4 नम्बर पर्छ के। म आफ्नै लागि गरेँ, के गरेँ भन्दाखेरि म यहीँ बस्छु, त्यो यति धुलो आउने, यति धुलो हुने, त्यो धुलोले त मान्छे मरिहाल्छ नि, दिन अहिले देखिँदैन, तर अहिले धुलो र यस्तो सानो कुरा जसले हामीलाई, हाम्रो देशलाई, हाम्रो हरेक चिजलाई उसले एड गर्छ। मैले यो गोष्ठी मार्फत तपाईँहरूलाई अनुरोध गरेँ, यस्ता सबै विज्ञहरू हुनुहुन्छ, जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। म कृषिको समितिमा छु, मलाई सिक्दैछु बुझ्दैछु। पशुपति सर, बडा नाटक हुन्छ त्यहाँ, बडा रमाइलो हुन्छ, रमाइलो मात्रै हुन्छ। त्यहाँ नेताहरूको इन्ट्रेस्ट गर्नु हेर्नुहुन्छ भनेदेखि पहिलो यसमा मलाई फाइदा छ कि छैन, फाइदा छैन भने त्यो काम मसँग रिलेटेड छ कि छैन, छैन भनेदेखि यो काम अहिले यस्तो कहीँ पनि हुन्छ अरे।
मैले धेरैपल्ट आवाज उठाएको छु अर्ग्यानिकको। लास्ट इयर 33 अरबको युरिया डिपी ल्यायो, यसपालि युरिया डिपीको भाउ घट्दाखेरि 26 अरबमा आयो। मैले सदनमा बोलेको छु, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँलाई पनि मैले दिएको छु। त्यही 33 अरबमा आउँदो 3 वर्षमा त्यही 33 अरब, अर्को पैसा चाहिँदैन, त्यही 33 अरबले नेपालमा युरिया डिपी ल्याउनु पर्दैन। त्यसको प्र्याक्टिस मैले गरेको छु, मैले मल उत्पादन गरिरहेको छु। अर्को तपाईँहरूको इन्ट्रेस्टिङ कुरा, किसानमा कति विज्ञ कृषि बेला पशुपति सर एउटा है, तपाईँ पनि बुझिराख्नुहोस्। तपाईँहरूले यो कुनै चिज बाली के अरे यो तरकारी भण्डारण गर्नलाई यो माग्छ नि, यो शीत भन् कोल्ड स्टोर, यसलाई चाहिँ एउटा सिक भनिदिनु होला, त्यो जरुरी छैन, जरुरी छैन। त्यतिकै भने होइन। यहाँ रिबल देवी मण्डल हुनुहुन्छ, उहाँले प्र्याक्टिस गर्नुभयो। टमाटर खुल्ला बाहिर राखेर 2 महिनासम्म केही नभएको टमाटर केही नै भएन, 2 महिना टमाटर के हो त्यो टमाटर अर्ग्यानिक। म यसपालि चाइना जाँदाखेरि त्यो किसानसँग जोडिएको कुरा, त्यही भएर मैले चाइना भन्दैछु। मैले त्यो चाइनिज खान मन पर्दैन नि, मैले के गरेँ भनेदेखि नि राइस कुकर लिएर गएँ आफूले यहीँबाट, अनि प्यान ल्याएँ, अनि त्यो इलेक्ट्रिक चुलो लिएर गएँ। अनि मैले कोपी किनेँ, आलु किनेँ, आधी किन कोपी किनेँ, जम्मा 2 जना थियौँ। 7 दिन पछाडि त्यो कोपी निकाल झोला खोलेर हेर्दाखेरि म त कुहिसक्यो होला भनेर केही पनि भएन, त्यो कोपी जस्ताको त्यस्तै, जस्ताको त्यस्तै कोपी। अनि अस्ति आए, त्यसपछि म कहाँ एउटा टिचर हुनुहुन्छ, गफै गफमा निस्क्यो, के भन्छ हिजो मेरो बुढियाले कोपी हतियाबाट किनेर ल्याएको, बिहान के गनाउँछ के देखाउँछ भनेदेखि त्यो कोपी गनाएको रहेछ क्या, खानिए दिए। भन्न खोजेको अब एग्रिकल्चरमा हामीले 33 अरब रुपियाँ, अनि किन त्यो सुन्दैन भनेदेखि सचिवले मान्दैन अरे, किन भनेदेखि ठुलो चलखेल छ त्यहाँ, कमिसन मल किन्नमा। अनि यसले कसले तोड्ने त? अब यसलाई चाहिँ कसले तोड्ने? त्यसको एउटा राम्रो इक्जाम्पल छ पहाडको। म त पहाडमा जन्मेको होइन, तर जसले जो जो तपाईँहरू पहाडमा जन्मिनु भएको छ उहाँहरूको एउटा सिकाइ अहिले जरुरी छ देशमा। त्यो के सिकाइ छ भनेदेखि नि तपाईँहरूको हजुरबुवाहरू जो पहाडमा हुन्छ, हजुरआमाहरू अथवा बुवाहरू, पानीको कुनै साधन थिएन, पानी जम्मा खोला थियो। अहिले जस्तो पहिला त पाइपवाला पनि यो थिएन त्यति बेला, याद गर्नुहोला। खोला तल थियो, खोला तल थियो, तपाईँको घर डाँडामा थियो, तपाईँका हजुरबुवा हजुरआमाहरूले खोलाबाट गाग्रीबाट पानी बोकेर माथि लगेर तपाईँहरूलाई पालेको छ, पानीको पर्छ। मैले यो कहाँ जोड्न खोजिरहेको छु भने हाम्रो देश विकासको कुरामा अब यो थ्योरी लागू गर्नुपर्छ। माथि नेताहरूले गरेन, पशुपति सरले भन्नु केन्द्रले गरेन, केन्द्र सरकारले गरेन। अब त्यो पहाडको हाम्रा हजुरबुवाहरूले गरेको प्र्याक्टिस गरौँ, हामी तलबाट सुरु गरौँ। अब तलबाट सुरु गरौँ, तलबाट सुरु गऱ्यो भनेदेखि सायद माथिकाले सिक्छन् कि। अहिले यो जरुरी छ। त्यस कारण मेरो अनुरोध के छ भनेदेखि नि अहिले जुन खालि दोष दिने काम भइरहेछ, अनि तपाईँहरू दोष दिँदा दिँदै पद पनि सकिन्छ, अनि त्यो एउटा सचिव जस्तो पछि पस्ताउनु बाहेक केही उपाय हुँदैन। उहाँ पस्ताइराख्नु भएको छ, म धेरै कुरा गर्न सक्थेँ म कुर्सीमा भएको बेला भनेर उहाँ पस्ताइराख्नु भएको छ। त्यसो भएर मैले खास गरी यहाँ कृषिसँग जोडिएका जोसुकै म संस्थाका यहाँ रामचन्द्र दाई हुनुहुन्छ, उहाँलाई पनि उहाँ धेरै गरिराख्नु भएको छ, अझै पनि धेरै गर्ने जरुरी छ। पत्रकार साथीहरू पहिला सबभन्दा बढी जान्ने नेताहरू थियो, त्यसपछि पछिल्लो पत्रकारहरू बढी जान्ने भयो क्या, हुँदा हुँदा अहिले सबभन्दा बढी जान्ने किसानहरू भएको छन् क्या है। त्यो भने के भनेदेखि नि हामी हाम्रो सेक्टरमा लागेकोहरू त्यो सेक्टरलाई राम्रो बनाऊ। कुनै मिडिया साथीको कुरा गर्यो भने मिडियाको बारेमा कसैले गर्यो भने पोजिटिभ भन्दैन क्या, जबकि मिडिया चौथो अङ्ग छ नेपालको। मिडियावालाहरू धनी छन्, मिडिया हाउसहरू धनी छन्, मिडियामा काम गर्ने कर्मचारीहरू रोइरहेका छन्, बिचरा तलब पाउँदैन, कोही माइबाप छैन त्यसको। मैले भन्न खोजेको यो सबै सेक्टर खराब छ, सबै सेक्टरमा हामी जानुपर्छ। सबै सेक्टर आफ्नो आफ्नो यहाँ सबै सेक्टर भएका मान्छेहरू भएकोले खास गरी किसानसँग जोडिएको हुनाले हामी कृषिबाट सुरु गर्दा 17% भूभाग भन्नुभयो अघि अध्यक्षजीले, त्यो 17% कृषिको जुन भूभाग छ नि त्यो काफी छ सही सदुपयोग गर्नु। 17% त छ, तर यही जीवन विकासको अगाडि यो हलको अगाडि यता पनि 3-4 बिघा खाली छ, यता एउटा जमिनदारको छ 2-2.5 बिघा, केही नै लगाएको छैन है। यो यहाँ लगाउने खेती गर्ने प्रणाली त्यो गफ त खुब दिन्छन्, सरकारले पनि बोल्छन् भने त खेती नगर्नेलाई कारवाही गर्ने, बाँझो राख्नेहरूलाई त्यो कहिले पनि राख्दैन। किन भनेदेखि जसले त्यो भन्छन् उसैको जग्गा बाँझो छ क्या है, रियल किसानको जग्गा कहाँ बाँझो छ। म धन्यवाद दिन चाहन्छु तपाईँहरूले आज यो गोष्ठीमा सहभागी हुनुभयो जीवन विकासको हलमा। मलाई लाग्छ यो गोष्ठीले आशावादी छु म, किनभने नेसनल लेभलको गोष्ठी सबै सहभागी भइसकेपछि पक्कै केही न केही आउटपुट होला र जे आउटपुट हुन्छ म जीवन विकाससँग सम्बन्धित भएर म जीवन विकासका खास गरी सञ्चालकहरूलाई म यहाँबाट आउटपुट उठेका कुराहरूलाई तपाईँहरूले सक्रिय रूपमा लागू गर्नुहोला। म विशेष धन्यवाद दिन्छु सहज म्यामलाई। हजुरलाई सायद काठमाडौँ पनि भेटेको हो क्यारे होइन, छलफल भएको हामीले मिटिङ गऱ्यौँ, आज विराटनगरमै भेट्न पाएँ। उहाँलाई विशेष धन्यवाद, उहाँको कारणले हामी सबै गेट टुगेदर हुन पायौँ। मिडिया साथीहरूलाई म धन्यवाद दिन्छु। आज तपाईँहरू आउनुभयो, यो गोष्ठीको औचित्यको बारेमा तपाईँहरूले अरूलाई पनि जानकारी गराउनुहुन्छ। पशुपति सरलाई विशेष धन्यवाद दिन्छु कि जीवन विकासमा हलमा यो कार्यक्रम सक्सेस पार्दै हुनुहुन्छ। सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद छ। र अन्तमा एकजना माननीयको नाताले मेरो तर्फबाट हुने भूमिका खेल्नलाई म जहिले पनि तत्पर रहन्छु। परिवर्तन सम्भव छ। यो देश नेपाल मैले बुझेको हामी चेन्ज गर्न खोज्यो भने, हामी चेन्ज भयो भने यो देश बन्नलाई धेरै टाइम लाग्दैन। यति भन्दै आफ्नो कुरा यही अन्त गर्छु। धन्यवाद, नमस्कार।